जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। आज हामी अयुबको जीवनबाट हेर्नेछौँ, उनको जीवनी सरसर्ती हामी हेर्नेछौँ र अयुबको जीवनबाट असाधारण र अचम्मका गुणहरू र अयुबको भक्तिको बारेमा हामी हेर्नेछौँ। अयुब भन्दा बित्तिकै हामी दुःख पाएको मान्छे भन्ने हुन्छ, तर अयुब चाहिँ उसका धेरै राम्रा राम्रा गुणहरू लुकेका छन्। मैले यहाँनिर अयुबको बारेमा हेर्दै गर्दाखेरि अयुबको बारेमा पढ्दै थिएँ। मैले यो वर्ष मात्रै लगभग लगभग दुईचोटि पढेँ अयुबको पुस्तक, यो 2021 मा मात्रै। अनि यी पदहरूले मेरो हृदय निकै उत्साहित बनाइराखेको छ, निकै आशिषित बनाइराखेको छ। त्यसकारणले ती कुराहरू तपाईहरू पनि आशिषित र उत्साहित हुन सक्नुभएको होस् भनेर मैले अयुबको जीवनको असाधारण र अचम्मका भक्तिहरू, जुन चाहिँ प्रायः जसो मान्छेमा यस्तो हुँदैन, त्यस्तो किसिमको भक्तिको बारेमा हामी हेर्नेछौँ। अब पहिला हामी अयुब 1 अध्यायको 1 पदबाट हामी सुरु गर्नेछौँ। यहाँ 1:1 यसरी भन्छन्, उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे। साधारण तपाईँ र म जस्तै मानिस हुन्। तिनी निर्दोष थिए। 1 नम्बर 2 सोझो जीवन बिताउँथे र तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग रहन्थे। यो उनको व्यक्तिगत परिचय है, को कहाँ के कसो जस्तै परिचय हुन्छ नि हरेक व्यक्तिको, यो उनको व्यक्तिगत परिचय हो। अनि यो सबै यसमा डिटेल छैन, डिटेल अरू हामी पढ्दै जाँदाखेरि उनले के के गरेको कुरा हामी पाउँछौँ। अनि यसरी यहाँनिर उनी एकदमै निर्दोष थिए हरेक क्षेत्रमा है। अनि त्यसपछि सोझो जीवन बिताउँथे, अर्को भाषामा इमान्दार। हामी अयुबको बारेमा, इमान्दारिताको बारेमा मैले हेर्दै थिएँ, 27:5 के लेखेको छ भने, म नमरुन्जेलसम्म मेरो इमान्दारिता म छोड्ने छैन भनेर अयुब 27:5 बताउँछन्। म नमरुन्जेलसम्म छोड्ने छैन। हामीले त्यही कुरा यदि हामीले हेऱ्यौँ भने अयुबको पुस्तक 31:6 हेऱ्यौँ भने, मलाई जोख्नु भए पनि म इमान्दारी नै हुनेछु। परमेश्वरले मलाई जोखे पनि उहाँले जति उहाँको तराजुमा मलाई जोखुन् भनेका छन् अयुबले 31:6। परमप्रभुको न्यायको तराजुमा परमेश्वरले मलाई तौलुन्, उहाँले मलाई जान्नुहुनेछ कि म निर्दोष छु। अब यहाँ 1 अध्याय 1 पदले भन्छ निर्दोष र सोझो, इमान्दार, यति इमान्दार। ओहो, परमेश्वर स्वयंले उनको बारेमा भन्दै हुनुहुन्छ कि अयुब त इमान्दार र सोझो निर्दोष छन् भनेर है। अब हामी त्यसपछि अयुबको छन्, निर्दोष भइसके, सोझो, असाध्यै सोझो छन्, इमान्दार जीवन बिताउँछन्, अनि परमेश्वरसँग डराउने र पापबाट दुष्टताबाट अलग बस्ने। परमेश्वरको भय बुद्धिको सुरुवात हो, परमेश्वरको भय आशिषको सुरुवात हो, परमेश्वरको भय लामो आयुको सुरुवात हो। परमेश्वरको भय त धेरै चौतर्फी फाइदै फाइदा छ। परमेश्वरको भय मान्नेहरूलाई उहाँले सुरक्षा दिनुहुन्छ, परमेश्वरको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ, परमेश्वरको भय मान्नेहरूलाई उहाँले बुद्धि र ज्ञान दिनुहुन्छ। परमेश्वरको भय नै बुद्धिको सुरुवात हो। त्यसकारणले भय मान्थे अनि पाप गर्थेनन्, एकदमै डराउँथे। यद्यपि उनको घरमा ठुलो भोज भए तापनि है, भोज हुन्थ्यो, अनि उनका छोराछोरीले पार्टी मनाउँदाखेरि उनले ओहो कतै मेरो छोराछोरीले पाप गरे कि भनेर एउटा पश्चाताप स्वरूप एउटा चाहिँ बलिदान उनले चढाउँथे। अनि यसले के जनाउँछ भने उनले आफ्ना छोराछोरीप्रति कति गम्भीर थिए। त्यतिको गम्भीर न दाउद हामी त्यतिको छोराछोरी पाउँछौँ, न एली पाउँछौँ, न सामुएल, न कोही पनि। तर पनि यतिको गम्भीर आफ्ना छोराछोरीले कतै पाप गरिहाले कि भनेर परमेश्वरप्रति हृदयदेखिको बलिदान पनि उनले चढाउने गर्थे। अनि यस्तो निर्दोष, यस्तो भक्त मान्छे अनि गरिब होस् कसरी? उनी धेरै आशिषित थिए। उनी चौतर्फी उनका चाहिँ यहाँनिर भन्छ 7000 भेडा, ऊन, के अरे ऊँटहरू, गधा कति हुन् कति हुन्, कमारा कमारी, 500 गधाहरू, अनि धेरै सम्पत्ति। सुनको यहाँ व्याख्या छैन, चाँदीको व्याख्या छैन, रुपियाँ पैसाको यहाँनिर व्याख्या छैन। उनी असाध्यै धनी पनि थिए है। अनि एक दिन स्वर्गदूतले के गर्यो भने अयुबको केस परमेश्वर कहाँ पुर्यायो। शैतान परमेश्वरको अगाडि हाजिर भएर भन्यो, परमेश्वरले हाजिर हुँदाखेरि परमेश्वरले भन्नुभयो, के तैँले मेरो दास 8 पदमा अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने, त्यो जस्तो निर्दोष सोझो मानिस पृथ्वीमा मैले अरू कोही पनि छैन, भेटेको छैन भनेर परमेश्वर स्वयंले त्यो कुरा भन्नुभयो। अनि त्यसपछि के भयो? बडा अचम्म र आशिषको कुरा। अनि शैतानले भन्यो, तपाईँले त आशिष दिनुभएको छ, 10 पद अनुसार त्यसको सम्पत्तिमाथि बार हाल्नु भएको छ, उसलाई सुरक्षा दिनुभएको छ, उसको सम्पत्तिको रक्षा गर्नुभएको छ, आशिष वर्षाइराख्नु भएको छ। त्यही भएर त तपाईँको भय मानेको, बलिदान चढाएको हो, आराधना गरेको हो नि त। सब एकचोटि मारेर हेरौँ त ल, कसरी आराधना गर्दो रहेछ त्यसले भन्दा अनि परमेश्वरले अनुमति दिनुभयो। अनि एउटा कुरा के बुझ्नुहोस् भने यहाँबाट शैतानको सबै कुरामा अधिकार हुँदैन, त्यही भएर उसले सोधेको छ, उसले पर्मिसन मागेको छ, उसले अधिकार मागेको छ। परमेश्वर मात्रै शक्तिशाली महाराजा, महाप्रभु, सार्वभौम उहाँ हुनुहुन्छ। उहाँ अधिकार उहाँसँग छ सबै कुराको। उहाँको इच्छा बिना न भँगेरा एउटा आकाशबाट भँगेरा पनि खस्दैन, हाम्रो शिरको केस पनि खस्दैन। हामी कोही पनि उहाँको इच्छा बिना केही पनि दुष्टले गर्न सक्दैन यहाँनिर भन्छ। अनि अनुमति माग्छ। अनि परमेश्वरले भन्नुभयो, ओके ल ठिक छ, तर अयुबलाई केही नगर्नु होइन, सबै ल हुन्छ त, त्यसको आशिषहरू सबै खोसन त अथवा मार। त्यसपछि अचानक भोज भतेर भइरहेको छोरा छोरी घर परिवार सबै हावाहुरीले मार्छन्। अनि त्यसपछि आँधी आउँछ, चोरहरू आउँछन्, डाँकाहरू आउँछन्, सबै सम्पत्ति अरबौँ थियो होला अथवा खरबौँ थियो होला, त्यो सब एकै दिनमा एकै दिनमा एकै दिनमा खत्तम हुन्छ। अयुबको सबै नाश हुन्छ। अनि त्यसपछि अनि खबर दिने मान्छे मात्रै बचेको हुन्छ। अनि अयुबलाई खबर आउँछ चारैतिर, तपाईँका छोराहरू मरे, तपाईँका भेडा बाख्राहरू मरे, कसैले तपाईँ आँधी आएर तपाईँको उभय लग्यो। कतिले भन्छन् ओ स्वर्गबाट आगो अग्नि झरेर सबै भेडा र गोठाला भस्म पार्यो, म उम्के भनेर आउँदाखेरि चारैतिरबाट उनले नराम्रो सब समाचार सुन्छन्। सबै कुरा खत्तम भयो एकै दिनमा। भेडा बाख्रा ऊँट गधा गोरु सुन चाँदी घर छोरा अनि छोरी सब खत्तम भए है। 7 छोरा र 3 छोरी थिए, सबै खत्तम भयो। यस्तो खबर सुन्दा अरूको हालत के हुन्थ्यो होला? इज्जतदार मान्छे थियो होला, ओ उनी त अब रोडपति भए, अब जिरोमै झरे, अब खत्तम भयो अवस्था। तर यस्तो अवस्थामा हामीले 21 पदमा, 1 अध्यायको 21 उनले भन्छन्, उनी भुइँमा घोप्टो परे र परमेश्वरलाई आराधना गरे, दण्डवत गरे। वाउ, यस्तो अवस्था छ। हेर्नुहोस् त, 7 छोरा 3 छोरी, 7 3 10वटा सन्तान एकै दिन मरेको छ है। अलिकति छोरालाई केही हुँदा हामी कति चिन्तित हुन्छौँ, तर 10जना छोराछोरी एकै दिन सखाप भए भनेको छ है। सबैलाई थिचेर मार्यो। 19 पद हुन्छ। त्यस्तो अवस्थामा सम्पत्ति सब खत्तम भएको अवस्थामा उनले दण्डवत गरे, प्रभुलाई आराधना गरे अनि परमेश्वरलाई भने, म आमाको गर्भबाट नाङ्गै आएको हुँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्, धन्यवाद होस्, महिमा होस्। उनले प्रभुलाई फेरि अझ धन्यवाद दिए, महिमा दिए। अनि यहाँ उनले एउटा कुरा के भन्छन्, परमेश्वरले दिनुभएको हो भन्छन्। अनि आशिष असल कुरा परमेश्वरबाट आउँछ। अनि त्यो जे जति अयुबसँग थिए, अयुबलाई एउटा कुरा के थाहा रहेछ भने मेरो कर्मले, मेरो प्रयासले, मेरो बुद्धि, मेरो खुबीले भन्दा पनि यो परमेश्वरले दिनुभएको हो भन्ने कुरा थाहा रहेछ। त्यसकारण उनी परमेश्वरप्रति झन् अलर्ट भएर धन्यवादी भइरहेका थिए। प्रशंसाको जीवन उनलाई थियो। परमेश्वरले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ भन्ने विश्वास थियो। अनि उनी सबै परमेश्वरबाट नै आएको हो भन्ने कुरा विश्वास भयो। यस्तो अवस्थामा पनि अयुबले आराधना गरे है। अनि त्यसपछि र पनि परमेश्वरलाई इन्कार नगर्दा फेरि शैतानसँग कुरा भयो परमेश्वरको। अनि अयुबलाई देखिस्, अयुबले यस्तो हुँदा पनि अयुब निर्दोष छ, अयुबले कुवाक्य बोलेको छैन, परमेश्वरलाई श्रापेको छैन, अयुब स्थिर छ आफ्नो विश्वासमा। यस्तो हुँदा पनि ढलपल छैन। उसलाई हिरोबाट जिरो, अर्बपतिबाट जिरो बनाइदिँदा एकै रातमा, एकै दिन, एकै दिन, that's so much dangerous, कल्पनाभन्दा बाहिरको कुरा छ। एकजना हाम्रो विश्वासीको भैँसी हराएको थियो प्रियहरू। उहाँ दुईचोटि घरमा आउनुभयो, पास्टर बाबु प्रार्थना गरिदिनु भयो पर्यो, मेरो भैँसी हरायो भने यति आत्तिनु भएको थियो, अत्तालिनु भएको थियो, मेरो भैँसी हरायो भनेर। त्यही पनि लैनु थियो कि थिएन, दुध दिने थियो कि थिएन, तर पनि उहाँ एकदमै आत्तिनु भएको थियो। एउटा जब भैँसी हराउँदा मान्छे आत्तिन्छ, मोबाइल हराउँदा मान्छे धरधरतिर हुन्छ। एकजना विश्वासी मैले देख्छु, मोबाइल हराएको थियो उहाँको आँखाभरि आँसु थियो अनि धर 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 आँसु आइराखेको थियो। एउटा मोबाइल हराउँदा मान्छे आँसु झार्छ, भैँसी हराउँदा आँसु झार्छ, बाख्रा हराउँदा आँसु झार्छ। केही कुरा हरायो भने मान्छे एकचोटि झस्याङ्ग हुन्छ, तर उनको त 10वटा छोराछोरी एकै दिन मरेका छन्, हजारौँ लाखौँ भेडाबाडी भेडा बाख्रा अनगिन्ती। यहाँनिर एउटा पदले भन्छ अनगिन्ती देशभरि गाईबस्तु अनगिन्ती बढेका छन्, 10 पद अनुसार। त्यस्तो एकै दिनमा नाश हुँदा कस्तो भयो होला। अनि त्यस्तो बेलामा पनि उनले आराधना गर्न सक्ने हृदय उनको थियो। त्यस्तो बेलामा पनि कुवाक्य बोलेनन्, प्रभुलाई महिमा दिइरहे। ओ कति महान विश्वास, कति महान विश्वास, के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? कति महान विश्वास। अनि त्यसपछि उनले नसरापेको अनि असलै देख्नुभयो परमेश्वरले। अनि शैतानलाई भन्नुभयो, देखि यस्तो छ। फेरि शैतानले दोष लाएर भन्यो त्यो है, अब उसलाई हानि गर्नु पर्यो, सायद उसको शरीरमा चोट पार्दा उसले सराप्छ कि। अनि त्यसपछि हुन्छ त, त्यसलाई चाहिँ नमार्नु, शरीरमा हानि गर्नु भन्दा। अनि त्यसपछि उसको शरीरैभरि 2 अध्यायको 7 पद हेऱ्यौँ भने खटिरै खटिरा, पैतलादेखि टाउकासम्म। ओ एउटा पिलो आउँदा मान्छेलाई कति पीडा हुन्छ भने खटिरै खटिरा छ। अनि त्यसपछि उसले माटोको भाँडो कताबाट खोज्छ, त्यो फुटेको भाँडो, अनि मजाले कनाउँछ, किनभने असाध्यै पीडा भएको थियो, उनी मर्न मात्रै सकेका थिएन। अर्को ठाउँ भन्छन्, ओहो मेरो पीडा त समुद्रको बालुवा जति भन्छ। 6 अध्यायको 3 हेऱ्यौँ भने ओहो मेरो पीडा त तराजुमा राखिएको भए, मेरो पीडालाई जोखेको भए समुद्रको बालुवाभन्दा पनि धेरै हुने थियो अरे। 6 अध्यायको 3 पद 2 र 3 भन्छ, हाय मेरा दुःख कति धेरै हुन्। तर त्यस्तो समुद्रको बालुवाभन्दा पनि बढी दुःख, त्यस्तो कष्टमा पनि उनले आराधना गरे, परमेश्वरलाई छोडेनन्, स्थिर भए, परमेश्वरलाई महिमा दिए, परमेश्वरलाई आराधना दिए। कस्तो भक्ति, कस्तो भक्ति, वाह। हामी सामान्य कुरामा धेरै मन दुख गर्छौँ, परमेश्वरसँग गनगन गरी पठाउँछौँ, खै त तेरा परमेश्वर। अनि उनको श्रीमतीले अन्तमा, ए तपाईँ कति विश्वासमा दरिलो हुने हो, कति तपाईँ त्यस्तो हुनुहुन्छ, आफ्नो निष्ठामा अडिनुहुन्छ, परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भन्दाखेरि अयुबले भने, तिमी मूर्ख आइमै जस्तो कुरा गर्छौ, परमेश्वरबाट सुख चाहिँ ग्रहण गर्ने, दुःख ग्रहण नगर्ने। अनि आफूले बोलेको कुरामा अयुबले कहिल्यै पाप गरेनन्, अयुबले पाप गरेनन्, बरु श्रीमतीलाई श्रापे, बरु श्रीमतीलाई चुप लागा, तिमी कस्तो स्त्री मूर्ख जस्तो। त्यसले के जनाउँछ भने श्रीमतीको कुरा सुन्यो भने परमेश्वरभन्दा श्रीमती ठुलो रहेछ भन्ने हुन्छ। तर उनले श्रीमतीको कुरा सुनेनन्, परमेश्वरकैलाई महिमा दिए। त्यसको मतलब छोराछोरीभन्दा पनि, सम्पत्तिभन्दा पनि, श्रीमतीभन्दा पनि, साथीभन्दा, सबै कुराभन्दा उनले परमेश्वरलाई नै के दिएका थिए? स्थान दिएका थिए, परमेश्वरलाई अगाडि राखेका थिए, प्राथमिकता दिएका थिए। आमेन। अनि त्यसले गर्दा उनले श्रीमतीको कुरा सुनेनन्, सरापेनन्, अनि मरेनन्, आत्महत्या गरेनन्। धेरैको कुबुद्धि भएको भए आत्महत्या गर्ने, सराप्ने हो त नि। के भएको, कस्तो है, सही कुरा गर्यो भनेर। जस्तै आदमले सुन्यो त श्रीमती, खाउँ खाउँ बुढा खाउँ फल, नत्र हुँदैन तिम्रो मेरो लामो जाँदैन, तिमी खानुपर्छ भने मान्नुपर्छ भन्दा हब्बाले के गरिन्, मानिहालिन्। तर अयुबले चाहिँ no baby, no no no, you are wrong, यस्तो काम गर्नु हुँदैन बेबी, डार्लिङज्यू, ए मूर्ख स्त्री चुप लाग, परमेश्वरलाई सराप्ने कुरा गर्दैछौ, नचाहिने कुरा। अनि त्यसपछि अयुबका केही साथीहरू आएर अयुबलाई सान्त्वना दिएका छन् है। अयुबका साथी एलिपज, बिल्दद, सोपर है, सोपर नमाती भन्ने होइन, बिल्दद सुहित, अब ती छन् साथीहरू आएर उनलाई सहानुभूति प्रकट गरेको कुरा पनि हामी पाउँछौँ। अब अनि ढाडस दिन आए, अनि उनीहरू रोए, उनीहरू लुगा च्याते, धुलोमा खरानी हाले, त्यहीँ बसेका छन्, सान्त्वना दिन आएका छन्। पछि तिनीहरूले राम्रो कुरा त खासै गरेनन्, दोष अयुबलाई नै दिए। सायद यसले पाप गरेको होला, लुकी लुकी सायद केही गल्ती होला भनेर तिनीहरूले आफ्नो तर्क वितर्क गरे। तर अयुब निर्दोष नै थिए, ती साथीहरू चाहिँ गल्ती थिए। हो, अयुबको डराउने बानी थियो, त्यो ठुलो गलत बानी हो, किनभने चिन्ता र डर मृत्युमा कनेक्सन हुन्छन्। यो विष जस्तै हो, यो चाहिँ घातक हो है। यहाँ 3 अध्यायको 25 उनी डराएको कुरा पाउँछौँ, तर डराउनु चाहिँ हामी कहिले पनि हुँदैन। ल, अयुबबाट अझै हामी हेरौँ, अयुबका अरू बानीहरू कस्ता कस्ता बानीहरू थिए, यसले गर्दा अझै हामी चाहिँ वा सिक्नुपर्ने कुराहरू कति छ। प्रियहरू, म तपाईँलाई भन्छु, यो वचन अन्तिमसम्म हेर्नुहोस्, धेरै महत्त्वपूर्ण कुरा बताउँदैछु। अनि म तपाईँलाई के पनि भन्न चाहन्छु भने आफ्ना साथीलाई मजाले सेयर गर्नुहोस्, किनभने धेरै महत्त्वपूर्ण छ है त। अब अयुबका केही अरू बानीहरू हामी हेरौँ। त्यस्तो बेलामा पनि ढलपल नहुने विश्वास जोगाउने अयुब। अनि अयुबले चाहिँ परमेश्वरको वचनलाई यति वचनलाई मन पराउँथे र यति माया गर्थे कि दैनिक भोजनभन्दा पनि बढी खाने। त्यो अयुबको एउटा बडा अचम्मको बानी छ। त्यो हामी चाहिँ अयुब 23 अध्यायको 11 र 12 हामी हेऱ्यौँ भने, मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु, अनि त्यसबाट म यताउति लागेको छैन भन्छन्। किन छैन? उहाँको मुखबाट निस्केको आज्ञा म इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा पनि उहाँले भन्नुभएको कुरा अथवा वचन मैले मेरो हृदयमा धेरै सञ्चय गरेर राखेको छु। अयुबका अनगिन्ती भेडा बाख्रा थिए। अयुब धेरै धनी थिए। उनले धेरै व्यञ्जनका कुराहरू खाएर पेटमा सञ्चय गरेर पेट बढाउन सक्थे, तर पेटभन्दा पनि उनको आत्मामा उनी दरिला थिए। उनले भन्छन्, मेरो दैनिक भोजनभन्दा पनि बढी नै वचन मैले मेरो हृदयमा राखेको छु। कति धेरै घनिष्ठ थिए होला। अनि यसले के जनाउँछ भने वचनलाई अयुबले एकदमै प्राथमिकता दिन्थे, दैनिक भोजनभन्दा पनि बढी। वाह, लिखित वचन, परमेश्वरको भनेको वचन, परमेश्वर आज्ञा है, परमेश्वर वचन हुन्छ। अनि उहाँको वचन फिर्ता जाँदैन, उहाँको वचन सिद्ध छ, उहाँको वचन पवित्र छ, संसार टले पनि वचन टल्दैन। अनि नटल्ने कुरालाई उनले हृदयमा सञ्चय गरेर राखेका रहेछन्। वाह, अनि त्यो चाहिँ बडा महानता कुरो हो। आमेन। अनि त्यसरी नै हामीले हेर्दै गयौँ भने हामीले पाउँछौँ अयुब घनिष्ठ पनि भयङ्करै थिए। जस्तै 29 अध्यायको हामीले 1 देखि 4 सम्म हेऱ्यौँ भने अयुब परमेश्वरसँग भयङ्कर घनिष्ठ थिए। परमेश्वरसँग अब प्रार्थना, आराधना, वचन उनको त एकदमै जीवनशैली नै थियो। 29 को 1 देखि 4 हेऱ्यौँ भने त अयुबले आफ्नो बहस गर्दै रहे, बितेका महिनाको म कति चाहना याद गर्छु, कति रमाउँछु म, जुन समयमा परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो, मेरो गोठालो हुनुहुन्थ्यो भनेर भन्छन्। 2 पदमा हेरचाह गर्ने के गोठालो हुनुहुन्थ्यो। किन? जब उहाँको दियो मेरो शिरमाथि चम्किन्थ्यो, उहाँको उज्यालोद्वारा म अँध्यारोमा हिँडडुल गर्थेँ। मेरो उत्तम समयका दिनहरू जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो। उनका भेडा बाख्रा जङ्गलमा अनगिन्ती त्यसै भएका रहेनछन्। परमेश्वरसँगको नजिकको सम्बन्धले, घनिष्ठ सम्बन्धले मेरो घरमा आशिष दिन्थ्यो। तिनी वचनसँग मात्रै घनिष्ठ होइनन्, तिनी इमान्दार मात्रै होइनन्, सबै परिस्थितिमा ढलपल हुने मात्रै होइनन्, परमेश्वरसँग भयङ्कर घनिष्ठ थिए है। परमेश्वरले भन्नुभएको छ नि, अब्राहमलाई मेरो मित्र भन्नुभएको छ, दाउदलाई मेरो हृदयको मान्छे भन्नुभएको छ, अनि अयुबलाई निर्दोष इमान्दार परमेश्वरको भय मान्ने भनेर परमेश्वर स्वयंले भन्नुभएको छ र पवित्र आत्माले उनको बारेमा लेख्नु भएको छ। त्यसकारणले उनी पनि चान्चुन व्यक्ति होइनन्, उनी पनि विश्वासका हिरो हुन्। स्थिरताको बारेमा याकुबले भन्छन्, अयुबको स्थिरता देखेका छौ, कस्तो कष्टमा पनि उनले चाहिँ स्थिर भए। अयुब स्थिरताको दुःखको बेलामा सान्त्वना, लाखौँ करोडौँ अरबौँ खरबौँ मानिसहरूको लागि सान्त्वना भएका छन्, उदाहरण भएका छन्। उनको बारेमा लेखिएको छ, अध्याय नै होइन पुरै किताब लेखिएको छ। 42वटा अध्याय भएको एउटा किताब छ अयुबको। किन? उनको एउटा घटनामा सम्बन्धित छ। दुःख कष्ट उचाइ सबै सखाप भएको, सबै प्राप्ति पनि भएको।
त्यसकारणले उनी वचनसँग मात्रै घनिष्ठ थिएनन्, उनी केसँग घनिष्ठ थिए? परमेश्वरसँग पनि धेरै घनिष्ठ थिए। अनि घनिष्ठता धेरै महत्त्वपूर्ण हुन्छ। वचनलाई प्राथमिकता दिनु अनि उहाँसँग घनिष्ठ हुनु धेरै महत्त्वपूर्ण छ। त्यो अघि हामीले हेरिहाल्यौँ, इमान्दारितामा पनि उनी उत्तिकै छन्। है, म नमरुन्जेल, कसले भन्न सक्छ म नमरुन्जेलसम्म मेरो इमान्दारितालाई म त्याग्ने छैन। फेरि उनले अर्को ठाउँमा यसरी भन्छन्, अयुब 13:15 अयुबले के पनि भन्छन् भने, म नमरुन्जेलसम्म पनि म भरोसा गर्न छोड्ने छैन। यो पनि अनि त्यस्तै, उहाँले मलाई मारे पनि सम्पत्ति सबै गइसक्यो, सुन चाँदी गइसक्यो, 10वटा छोराछोरी एकै दिनमा मरे, सब खत्तम भयो। तर पनि अब शरीर घाइते छ, माटोको भाँडोले कनाइराख्नु परेको छ, अब के नै बाँकी छ र? यति सास छ है, यति सास छ, यही सास नफुत्कुन्जेल अथवा उहाँमाथि आशा राख्नेछु। म अझै पनि मेरो मामिला, मेरो विश्वास, मेरो कुरा पेश गरि नै रहनेछु। म निर्दोष छु, मैले काहीँ गल्ती गरेँ जस्तो लाग्दै लाग्दैन, दिन दिनै मैले बलिदान चढाएको छु, मैले गल्ती गरेको छैन भन्नेमा उनलाई छ। हुन त मान्छेमा गल्ती होलान्, हुन्छन् पनि, तर अयुबले त्यो कहिले पनि स्वीकारेका छैन मैले गल्ती गरेँ भनेर। मैले पाइनँ अयुबको। हुन त उनले पश्चाताप गरेको पनि छन्। 42 अध्यायमा हामीले पश्चाताप गरेको, म लास्टमा धुलो हुँ, कोही पनि होइन भनेर गरिसकेपछि परमेश्वरले आफ्नो भलाइ देखाउनु भएको छ है। तर उनले चाहिँ पाप गरेको पाउँदैनौँ। उनले आँखासँग हामीले हेऱ्यौँ भने आँखासँग बाचा बाँधेको, कुनै पनि पर स्त्रीलाई, अरूको श्रीमती होस् या कुनै पनि लेडिजलाई कुदृष्टिले नहेर्ने मैले बाचा बाँधेको छु भन्छन्। अनि कति निर्दोष, पाप त उनी टाढिरहन्थे, व्यभिचारको पाप त झन् बस्ने। ओहो है, हामीले दाउद बरु गिरे, अब्राम बरु हागारसँग फसे, पछि समस्या इस्माइल जन्मे, इस्माइल झगडा यता उति गडबड भयो, दाउदको धेरै गडबड भयो। मैले पहिला पनि एउटा भिडियो भनेको छु, बोलेको छु, दाउदको व्यभिचारबाट कति धेरै शिक्षा सिकिन्छ। उसको व्यभिचारको पापले के गर्यो? उसले चाहिँ अर्काको श्रीमतीलाई ल्याएर राति व्यभिचार गर्यो, तर उसको आफ्नै श्रीमतीलाई अथवा आफ्नो उपपत्नीहरूलाई आफ्नै छोराले सारा इजरायलले देख्ने गरेर पाल टाँगेर छतमा गरेर दिउँसै बाउलाई लखेटेर त्यस्तो भयो। नतिजा साह्रो तितो छ। तर अयुबले भने कुनै पनि स्त्रीलाई कुदृष्टिले नहेर्ने निर्णय गर्छ। जे छ आफ्नो श्रीमतीसँग ऊ सन्तुष्टि। त्यसकारणले सन्तुष्टिसहितको भक्ति धेरै राम्रो हो, असन्तुष्टि ठुलो पाप हो। त्यसकारण आँखासँग हामी सबैले, यदि तपाईँ कसैको त्यो नराम्रो सोचहरू आउँछ भने, धेरै म कहाँ फोन कलहरू पनि आउँछ कि मेरो सोचै नराम्रो, स्त्री देख्नै हुँदैन, नाङ्गै देख्छु, कल्पना हुन्छ यता र उति, त्यस्तो छ भने तपाईँले आँखासँग बाचा बाँध्नुहोस्, मेरी आफ्नै बहिनी, मेरो आफ्नै दिदी, मेरो आफ्नै आमा हुनुहुन्छ भनेर सम्झिनुहोस्। अरूलाई, ठुलीलाई दिदी, सानीलाई बहिनी, अलि पाकोलाई आमा सम्झेर एकदमै त्यो व्यभिचारबाट पनि जोगिनु पर्ने हुन्छ, किनभने पाप डेन्जरस कुरा हो। अनि त्यो भएर अयुब एकदमै, अनि उनले भन्छन् म नमरेसम्म म विश्वास गरिरहनेछु। कस्तो मजाको पद, म नमरेसम्म विश्वास गर्नेछु, म नमरेसम्म इमान्दार भइरहनेछु। Wow, oh that is awesome, that is awesome. कस्तो अचम्मको छ है। अब त्यो कुरा त्यस्तो अचम्मको छ। अनि हामी पाउँछौँ फेरि अयुबको हेरौँ है, अयुब असाध्यै दयालु हामी भएको पाउँछौँ। अयुब धेरै दयालु, सहयोगी र दानी पनि थिए। अनि दानी हुनु, दयालु हुनु, सहयोगी हुनु यो त्यति सजिलो छैन। अब मान्छेहरू आफ्नो सम्पत्ति बढाउनेतिर नै बढी हुन्छन्, तर उनी त्यत्तिकै दानी थिए। हामीले अयुब 29 अध्यायको 12 देखि 16 सम्म हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ, त्यहाँ लेखेको छ 12मा, किनभने सहायताको लागि पुकारा गर्दा गरिब मानिसहरूलाई र रक्षाहीन मानिस पितृहीनलाई मैले बचाएँ। पितृहीन भनेको टुराटुरी, बाबुआमा नभएको असहायलाई मैले साह्रै बचाएँ। मर्न लागेको मानिसले मलाई आशीर्वाद दिन्थ्यो। 13 पदै, मैले विधवाको मन आनन्दले गाउने पारिदिन्थेँ। विधवाको मनलाई मैले आनन्दले गाउने पारिदिन्थेँ अरे। वाह, विधवाले गाउँथे।
किन गाउँथे? किनभने गाउने बनाइदिन्थे, खुसी बनाइदिन्थे, सहायता गर्थे। कति उनको श्रीमान भन्दा पनि बढी सहायता उनले सायद गर्थे होला। यत्तिको त मेरो श्रीमानले पनि गर्थेन भनेर परमेश्वर नै ठानेर मान्छेहरू आनन्दित भएथे। मैले मर्न लागेका मान्छेलाई आशीर्वाद दिन्थेँ, मैले विधवाको मन आनन्दले गाउने पारिदिएको छु। 14, धार्मिकतालाई मैले आफ्नो वस्त्र झैँ लगाएँ। म धर्मी निर्दोष उनलाई धार्मिकताको वस्त्रै पहिरेँ मैले भन्छ। इन्साफ मैले मेरो पोसाक र फेटा झैँ लगाएँ। एकदम राम्रो न्याय गर्थे। अन्धाका लागि म आँखा भएँ, लङ्गडाका लागि म खुट्टा भएँ। यो कसले भन्न सक्छ म हुँ भनेर? कसले भन्न सक्छ? साधारण गुण भएको मान्छेले एउटा दुईटा सहायता गर्यो भने मान्छे थाक्छ, झ्याली पिट्छ मान्छेले, ओ यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, यस्तो गऱ्यौँ, यस्तो। तर अयुबले भन्छन्, अन्धाका लागि म आँखा भएको छु, लङ्गडाका लागि म खुट्टा भएको छु, विधवाको लागि मैले हँसाउने बनाएको छु, मर्न लागेको मान्छेलाई मलाई आशीर्वाद दिन्थे, पितृहीनलाई म पितृको भूमिका निभाएको छु। अनि 16 भन्छन्, दरिद्रको लागि म बुवा चाहिँ थिएँ, विदेशीको पक्षमा म मुद्दा लड्थेँ, मुद्दामा खडा हुन्थेँ, कसैको अन्याय परेका निमित्त मैले एकदमै उ गर्थेँ भनेर अयुबले त्यस्तो भन्छन्। वाह, what a man, कस्तो अचम्मको छ है, त्यस्तो छ। त्यसले गर्दाखेरि अयुबले धेरै अनि सहयोगी पनि हामी पाउँछौँ। हामी 30 अध्यायको 25 हेऱ्यौँ भने आफ्नो जीवन कष्टमा बिताउनेको निम्ति के म रोइन र गरिबको निम्ति के मेरो मन दुखेन र? कष्टमा भएका मान्छे देख्दा उनको आँसु तररै झर्ने रहेछ। अनि गरिबको निम्ति मेरो मन साह्रै दुख्थ्यो भन्छन् है। यहाँनिर फेरि रोएँ भन्छन्, म कष्टमा परेका। अब को रोइदिने? गाह्रो छ हौ यो व्यवहारमा आउँदाखेरि रुने मान्छे पाउँदैन, तपाईँलाई को रुने है? तर अयुब चाहिँ त्यस्तो भलाइ गर्ने मान्छे थिए, त्यस्तो दयालु थिए, त्यस्तो दानी थिए। हामीले 31:15 देखि 20 सम्म हेऱ्यौँ भने पनि हामी पाउँछौँ, गर्भमा मलाई रच्नु हुनेले तिनीहरूलाई पनि रच्नु भएको होइन र भनेको ती गरिबहरू पीडितहरूलाई। के एउटै परमेश्वरले हामीलाई गर्भमा सृष्टि गर्नुभएको होइन र? यदि गरिबहरूलाई तिनीहरूको चाहेका कुरा इन्कार गरेको छु भने अथवा विधवाको आँखा आँसुले धमिल्याएको छु भने, मैले मेरो घाँस एक्लै खाएको भने, टुहुरा टुहुरीसित बाँडेको छैन भने, मैले त टुहुरो केटालाई त्यसको बुवाले जस्तै पालन पोषण गरेँ, मैले आफू जन्मको दिनलाई विधवालाई डोर्याएँ, जन्मेको दिनदेखि नै विधवालाई डोर्याएँ। यदि मैले कसैलाई लुगाफाटाको अभावले नष्ट भएको अथवा कुनै गरिब मानिसलाई ओढ्ने नभएको मैले देखेको छु भने, हेर्नुहोस् त, लुगाफाटाको अभाव देखेको छैन, पालन पोषण गरेको छु, कति कति सहायता त सहायता गर्नमा उनी अब्बल धेरै अगाडि थिए। 20 पद, मेरो भेडाको उनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदयदेखि प्रशंसा गरेको छैन भने, त्यो भनेको धेरैलाई मेरै भेडाको उनले न्यानो पार्थे र उनीहरूले मलाई प्रशंसा गर्थे भनेको, धन्यवाद दिन्थे। धेरैको लागि उनी जसलाई जे आवश्यक छ उनी त्यही बने। वाह, त्यो भएर परमेश्वरको दृष्टिमा हामी आशिषित हुनु जरुरी छ। किन आशिषित हुने? किनभने यसरी धेरैलाई सहायता गर्नको लागि हामी धेरै सहायता गर्नु जरुरी छ। अयुबबाट हामी सिक्छौँ, अयुबले कति धेरै सहायता गरे। हे प्रभु, अहिले सुन्दै गरेका सबैलाई आशीर्वाद दिनुहोस् र यसरी सबैजनाले अयुबबाट दयालु, सहयोगी, दानी भएर, त्यो लोभी आत्मा होइन मै भनेर, तर दानी भएर प्रभुको महिमा, प्रभु इनाम पनि दिनुहुन्छ। एक गिलास चिसो पानी पनि इनाम दिन बिर्सिनुहुन्न। अनि यस्तो परमेश्वरले सबैलाई इनाम दिनुहुनेछ। आमेन। त्यस कारणले तपाईँले पनि यी गुणहरू आफूमा होस् भन्ने चाहना राख्नु। त्यसैले यी गुणहरू पनि हामी चाहना राखौँ। कस्तो दयालु भक्त, सहायता गर्ने मान्छे। Wow wow wow. अनि अर्को एउटा बडा रहस्यको कुरा के छ भने अयुब धेरै धनी भए पनि धनमा आफ्नो भरोसा राखेनन् अयुबले। त्यो चाहिँ अयुबको चाहिँ बडा मिठो पोइन्ट छ। अयुब 31:24-25 हेऱ्यौँ भने अनि धेरै धनी थिए, मैले भनिहालेँ अघि, यति धनी मान्छे तर धनमा भरोसा राख्दैनन्। यहाँनिर भन्छ 24-25 भन्छ, यदि मैले सुनमा भरोसा राखेको भए मेरो सुरक्षा होस् र भनी निखुर सुनलाई मैले यो भनेको छु भने मैले मेरो धन सम्पत्तिमा र सम्पत्तिमा बढ्तीमा रमाहट गरेको, धन सम्पत्तिमा रमाहट गर्दिनँ, सुन चाँदीमा म सम्पत्तिमा मैले सुनमा चाँदीमा कति पनि भरोसा राखेको छैन भनेर उनले भन्छन्। वाउ। अब धेरै हुन्छ नि, धेरै मान्छे धनी हुन्छ तर उनीहरूको मन पनि धनतिरै हुन्छ। भजन सङ्ग्रह 62:10 भन्छ, धन बढ्यो भने तेरो मन धनतिर होइन, धनतिर नबढाउनु, धनतिर तेरो हृदय नबढ्नु, धनमा तेरो हृदयभित्र धन नपसोस्, हृदयमा येशू नै बसोस्। दयालु, झन् दयालु, जति धनी भयो त्यति दयालु, त्यति दानी, त्यति दानी, गएको वर्षभन्दा अहिले दानी, अहिलेभन्दा अर्को वर्ष दानी, पहिलाभन्दा अहिले दानी, झन् दानी, दशंश भेटी यो सुसमाचार दानी। ओ my God, मैले यो वर्षबाट दशंश नदिने निर्णय गरेँ। आज ओपनली भन्दैछु, किन निर्णय नगरेँ? म त अब बीस अंशमा गएँ। यीशुलाई महिमा, अब झन् दानी हुने बेला आयो। ओ my God, परमेश्वर जिउँदो हुनुहुन्छ प्रियहरू। वाओ। त्यसैले यहाँनिर उनी धेरै धनी भए तापनि उनको हृदय धनमा थिएन, उनको हृदय परमेश्वरमै थियो, वचनमै थियो, घनिष्ठतामै थियो। उनी परमेश्वरलाई नै अगाडि राखिरहेका थिए। आमेन, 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 आमेन। अनि त्यसरी नै हामी अर्को उनको हेऱ्यौँ भने उनले शत्रुलाई पनि कुभलो चिताएनन्, शत्रुलाई रेली माया गर्थे। त्यो कुरा हामीले हेऱ्यौँ भने उनले सराप पनि नदिएको 31:29 देखि 30सम्म हामी हेऱ्यौँ भने त्यो हामी पाउँछौँ। मेरा विरोधीहरूका विनाश देखेर म रमाएको छु भने छैन रमाएको, दुःखले तिनीहरूलाई घेर्दा म खुसी भएको छुइनँ छु भने, अथवा यहाँनिर त्यो एउटा क्वेसन राखेका छन्, त्यो मरिजाओस् भनी सरापेको मैले कहिले सरापेर मैले कहिले पाप गरिनँ। दुःखमा पर्दा ओहो ठिकै भयो भनिनँ। हामी धेरैजसो त्यो बानी हुन्छ मान्छेको, ठिकै भयो मैले भने होइन, तर विरोधी दुःख पाउँदा उनी दुःखी हुन्थे अनि मरिजाओस् भनेर श्राप दिन्थेनन्। उनी कति असल बानी बेहोराका मान्छे थिए। हालेलुया, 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 हालेलुया। कुभलो चिताउँथेनन्, शत्रुलाई धेरै माया गर्ने व्यक्ति थिए। अनि अर्को कुरा 31:33 उनले भन्छन्, मैले पाप लुकाउँदिनँ। यहाँनिर भन्छन्, अरू मानिसहरूले पाप लुकाउन चेष्टा गरे झैँ मैले मेरो हृदयमा पाप लुकाएको छु। मैले पाप लुकाएको छुइनँ, किनभने हितोपदेश 28:13 होला, आफ्ना पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ त्यसले कृपा पाउँछ भनेर त्यहाँनिर लेखिएको छ है। पाप लुकाउनेको उन्नति हुँदैन, भलाइ हुँदैन, लुकाए भित्र कुहिन्छ क्या त्यो मान्छे। बरु मान्छेले तपाईँलाई नराम्रो भनौँ, तर परमेश्वरले निगाह गर्नुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ, परमेश्वर इमान्दार रुचाउनुहुन्छ। हालेलुया। त्यसकारणले अयुबले भन्छन् यहाँ 33मा, मैले मेरो हृदयमा पापलाई लुकाएको छुइनँ छु भने भन्छ। यहाँनिर क्वेसन गर्दैछन् है। यस्तो गुणहरू अयुबमा हामी पाउँछौँ है। त्यसरी नै हामीले हेऱ्यौँ भने उनले ज्याला दिने काममा पनि इमान्दार थिए। जस्तै कतिपटक के हुन्छ भने काम गर्ने मान्छेलाई ज्याला ठग्ने है, थोरै दिने, कहिले ढिला दिने, कहिले लतारिदिने है। हामी पाउँछौँ, ए त्यो अब होइन के छ, ए दिँदै नदिने, दिँदै नदिने, 10 चोटि धाउनु पर्ने, झगडा गर्नुपर्ने, जब बदल्नु पर्ने, ठेक्का बदल्नु पर्ने, यता र उता, त्यो थिएन। इमान्दार भएर एकदमै उनीहरूको ज्याला दिन्थे। यहाँनिर 39मा भन्छन्, उमार्नेहरूलाई भोकै राखेको मैले खाएको भए, किसानहरूको आत्मा रुवाएको भए भनेको मेहनत गर्नेलाई मैले जसले जे गरेका छन् त्यही अनुसार उनीहरूलाई दिएको छु, कसैलाई पनि रुवाएको छैन, उनीहरूलाई पीडित बनाएको छैन भनेर भन्छन्। अनि अयुब चाहिँ त्यस्तो महान हामी पाउँछौँ। अनि अर्को एउटा अयुबको गुण चाहिँ के छ भने अयुब 27:3 वा 4 हेऱ्यौँ भने अयुब चाहिँ कुवाक्य नबोल्ने, पटक्कै कुवाक्य नबोल्ने अयुब मान्छे थिए। यहाँनिर 27:3 र 4 भन्छन्, मेरो शरीरमा प्राण रहन्जेल म परमेश्वरको सास मेरो नाकमा रहन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन अनि मेरो जिब्रोले कुनै पनि झुट बोल्ने छैन, असत्य निस्कने छैन। किनभने जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा हुन्छ। हामीले के बोल्छौँ त्यसको फल खानुपर्छ। मानिसको फलले नै पेट भरिएको हुन्छ अथवा उसको बोलीको फलले। त्यस कारण बाइबलमा धेरै ठाउँमा बोलीको महत्त्व लेखिएको छ। जे पाए त्यही बोल्नु हुँदैन, मानिसले कन्ट्रोल गर्न सक्दैन, तर यदि कन्ट्रोल गरिहाल्यो भने त्यो सिद्ध मान्छे हुन्छ। ठुला ठुला तरबारहरू भनौँ न, ठुला ठुला चाहिँ पतवारहरू, अब जहाजहरू चाहिँ विभिन्न पतवारले तहलाइन्छ, हरेक कुराको त्यो तहलाउने कुरा हुन्छ, तर मान्छेको जिब्रो चाहिँ तहलाउन गाह्रो हुन्छ। त्यस कारण अयुबले चाहिँ कुवाक्य नबोल्ने, कुदृष्टि नहेर्ने, नराम्रो कुरा नसुन्ने, अरूको दुःखमा नरमाउने, अरूको दुःखमा साँच्चै सहभागी हुने त्यस्तो निर्णय गरेका रहेछन्। अनि उनले भने, कुवाक्य मेरो मुखबाट निस्कने छैन, असत्य वचन कहिले निस्कने छैन। एफिसी 4 अध्याय भन्छ, कुवाक्य तेरो ओठबाट ननिस्कोस्, समय सुहाउँदो तैँले मिठो वचन बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्, सुन्नेहरूलाई अनुग्रह मिलोस्। हालेलुया, आमेन, आमेन। त्यस्तो छ। उनी त्यो कुरा हामी पाउँछौँ। उनले दुष्टलाई कहिल्यै भलो हुने छैन र पापी अधर्म गरेर धन कमाएको अर्कैको भइजान्छ भनेर उनले बताउँदछन्। 27 अध्यायको हामी 13बाट 16सम्म हेऱ्यौँ भने 17सम्म, दुष्ट मानिसको निम्ति परमेश्वरले ठहराउनु भएको भाग यही हो, निष्ठुर मानिसको सर्वशक्तिमानबाट इनाम यही हो। त्यसका धेरै छोराछोरी भए तापनि ती तरवारले मारिनेछन्, त्यसका सन्तानहरू भोकै रहनेछन्, बाँचेकाहरू रूढीले मरेर चिहानमा लगिनेछन् अनि तिनीहरूका विधवा तिनीहरूका निम्ति रुने छैनन्। त्यसले कसिङ्गर र अनगिन्ती धन सम्पत्ति थुपारे तापनि, थाक थाक लुगा जम्मा गरे तापनि जम्मा त गर्ला, तर धर्मीले ती लाउनेछन्, धन सम्पत्ति त्यसको धन सम्पत्ति निर्दोष निर्दोष मानिसले बाँड्नेछन् भनेर भन्छन्। त्यो भनेको के रहेछ भने अधर्म, अन्याय, अत्याचार, कुकर्म गरेर कमाएको धन अन्तमा लाभपूर्ण हुँदैन, आशिषमय हुँदैन, टिकाउ हुँदैन, अरूको भइहाल्छ, अकालमा मर्नुपर्छ, अशान्ति हुन्छ, बेचैन हुन्छ, मान्ने हृदयमा परमेश्वर हुन्छ होइन। त्यसले गर्दाखेरि हरेकको हृदयले दोष दिन्छ। त्यस कारण जे हुनुपर्छ इमान्दारितामा, शान्तिमा, भक्तिमा एकदम न्यायपूर्वक असल हुनुपर्छ। नत्र त्यही भएर भन्छ पटक पटक पापीको धन धर्मीको हुनेछ भनेको छ। अन्याय, अत्याचार, शोषण गरेको उनीहरूको कहाँ टिक्दैन, उनीहरू निदाउन पनि पाउँदैन। त्यस कारणले यो कुरा पुरा हुन्छ। त्यसले गर्दा यो कुरा छ, अयुबले त्यो कुरा पनि बताउँदछन्। यहाँ अन्तिममा अर्को एउटा भन्छन्, अयुबले चाहिँ यी सबै राम्रा बानी भएको कारणले अयुब चाहिँ दोब्बर राशि सबै नाश भए पनि भरोसा त्यागेनन्, विश्वास त्यागेनन् अनि दोब्बर पाए। उनी 120 वर्ष झन् थप, त्योभन्दा पहिला कति थिए थाहा छैन कति वर्ष, त्यसपछि थप 120 वर्ष आयो। त्यसपछि तिनका छोरीहरू विश्वमै सुन्दर, विश्व सुन्दरीहरू थिए। तिनको सुदिन परमेश्वरले फर्काउनु भयो, तिनको हरेक आशिष चाहिँ उनलाई दिनुभयो। अनि पछि परमेश्वरले डबल रेस्टोरेसन, दोब्बर दिनुभयो, सुदिन फर्काउनु भयो। हामीले 10 पदमा हेऱ्यौँ भने 42 अध्यायको 10मा अयुबले आफ्ना मित्रका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबका सुदिन फर्काउनु भयो, तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। 12 पद। त्यसबाहेक परमेश्वरले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा आशिष दिनुभयो अनि तिनका डबल सम्पत्ति सबै डबल, 14,000 भेडा, 6,000 ऊँट, हलगोरुहरू, 1,000 गधा, अनि त्यसै भए तिनका 7 छोरा र 3 छोरी भए, फेरि 10 भएछन्। तिनले जेठीको नाम एमिनी, माइलीको नाम कसिया र कान्छीको नाम केरेन हफू राखे। सारा देशमा अयुबका छोरी जत्तिकै सुन्दर अरू कोही थिएनन्। यो किन सुन्दरताको कुरा गर्यो? आशिषभित्र पर्छ है। अयुबका दुखी पीडित छोरी थिएनन्, झन् सुन्दर भए। पहिला सुन्दर भनेको थिएन, उनीहरू आत्मिक शारीरिक चौतर्फी सुन्दर भए। किन उनका छोराछोरी? किनभने उनी छोराछोरीलाई माया गर्ने, छोराछोरीको लागि बलिदान चढाउने, छोराछोरीको वास्ता गर्ने, के गइरहेछ, कहाँ गइरहेछ, के खाइरहेछ, कसो छ, उसको चालढङ्ग व्यवहार हेर्ने एउटा असल पिता थिए उनी है, असल पिता थिए। किनभने धेरैजनाका सन्तानहरू हामी दुःखमा परेको पाउँछौँ, हामी अगुवा पास्टरको पनि छोराहरू उभा परेको पाउँछौँ। त्यसले गर्दाखेरि अनि छोराछोरी पनि महत्त्वपूर्ण हुन्छ, किनभने यहाँ कुरा लेखिएको छ। त्यसपछि अयुब 140 वर्षमा बाँचे, आफ्ना छोराछोरी र चार पुस्ता खनाती देखे। आखिरीमा तिनी बुढेसकालमा दीर्घायु भएर मरे। अनि निर्दोष मानिस, एक पदमा हेऱ्यौँ भने, एक अध्यायको एक पदमा हेऱ्यौँ भने निर्दोष इमान्दार थिए, परमेश्वरको डर मान्ने, पाप नगर्ने। अनि अन्तिम अध्यायको अन्तिम पद 42:17 भन्छ, आखिरमा तिनी बुढेसकालमा दीर्घायु भएर मरे। वाओ, अनिष्ट भएन, परमेश्वरले लामो आयु दिनुभयो, सुरक्षा दिनुभयो, आशिष दिनुभयो। त्यसकारणले यी चरित्रहरू अयुबमा हामी पाउँछौँ। अयुबका यी असाधारण र अचम्मका गुणहरू र भक्तिहरू छन्। अनि यीबाट परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। हेर्नुहोस्, म सर र फेरि बताउँछु, अयुब चरित्रवान, भक्ति थिए, अचम्मैका मानिस थिए, उनी धेरै आशिषित थिए। कष्ट, अभाव, पीडामा सबै नाश हुँदा पनि आराधना गर्न छोडेनन्, आफ्नो विश्वासमा ढलपल भएनन्, विश्वास जोगाइराखे। उनी वचनसँग आफ्ना छोराछोरीको हेरचाह गर्थे, शैतानको कुनै अधिकार नभएको कुरा पाउँछौँ। परमेश्वरले उनको बारेमा गवाही भन्नुभयो। उनी वचनलाई प्राथमिकता दिने, इमान्दार, सोझो, घनिष्ठ, परमेश्वरसँग घनिष्ठ है, नमरेसम्म भरोसा नत्याग्ने व्यक्ति, दयालु, सहयोगी, दानी है, त्यस्तो। अनि शत्रुलाई कुभ्यालो नचिताउने, धनमाथि आफ्नो मन नदिने, निकै सहायता गर्ने, गरिब दुखीको लागि सबै क्षेत्रमा सहायता गर्ने। त्यसपछि है हामी आफ्नो ज्यालादार कामदारहरूलाई पनि सहायता गर्ने, पाप नलुकाउने, दुष्टहरूलाई कुभलो हुँदा पनि उनी शत्रुलाई प्रेम गर्ने। अनि त्यसपछि आएर उनी चाहिँ के थिए, अनि धेरै यस्ता यस्ता राम्रा राम्रा थिए, कुवाक्य नबोल्ने। चारैतिरबाट अयुब धेरै राम्रा बानी भएका मान्छे थिए। यो हामीले सिक्नुपर्ने धेरै कुराहरू छ, अझ धेरै कुरा कति छुटेको होला होइन। मलाई प्रकाश भएअनुसार, म आफै अध्ययन गरे अनुसार यहाँनिर यी कुराहरू पाउँछु। त्यसले गर्दा हामी पनि स्थिर हौँ, जस्तो सुकै अवस्थामा हार नखाउँ, नडराउँ, निराश नहौँ। परमेश्वर जिउँदो हुनुहुन्छ। अयुबलाई आशिष दिनेले हामीलाई पनि आशिष दिनुहुन्छ। दरिलो साहसी हुनुहोस्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। अनि एउटा कुरा नबिर्सनुहोस्, यो वचनलाई तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि हाम्रो मान्छेहरू आशिषित हुन्। धन्यवाद। जय मसीह।